बजेट पारित गर्ने मिति नजिक आउँदै गर्दा सरकार ढल्ने प्रशस्त संकेतहरू देखिन थालेका छन्। बजेटमाथि सत्ता सहयात्री दल नेपाली कांग्रेसकै कतिपय सांसदहरूको गुनासो छ। यही बीच अहिलेसम्म जे जति आलोचना भए पनि एक शब्द पनि नबोलेका र केपी शर्मा ओलीलाई सतीसाल जस्तै भएर साथ दिएका शेरबहादुर देउवा पनि अब बजेटमा असन्तुष्टि जनाउन थालेका छन्। खास गरी बजेटमा राखेको टेक एन्ड पेको व्यवस्थाको विषयमा अहिले नेपाली कांग्रेस असन्तुष्ट बनेको हो। यही सवालमा सभापति शेरबहादुर देउवाले अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई फोन गरेर बजेटमा राखेको टेक एन्ड पेको व्यवस्था नहटाए बजेट पारित हुन नसक्ने चेतावनी दिएका छन्। सोमबार दिउँसो नयाँ बानेश्वर स्थित संसद भवनको आफ्नै कार्यकक्षबाट देउवाले अर्थमन्त्री पौडेललाई फोन गरेका हुन्। फोनमा उनले टेक एन्ड पेको व्यवस्था नहटाए बजेट पारित हुन समस्या हुने अर्थमन्त्रीलाई बताए। उक्त फोन संवादमा देउवाको भनाइ उद्धृत गर्दै एक सांसदले भने, तपाईको पार्टी जस्तो कांग्रेस होइन। कांग्रेसका सांसदहरूलाई मैले थेग्न सकिन, अस्तिदेखि भनिरहेको छु, पहिलेकै व्यवस्था राख्नुहोस्, नत्र बजेट पारित हुन्न। टेक एन्ड पेमा पुरानै व्यवस्था कायम नगरे कांग्रेस एमाले सरकारमा सङ्कट आउने चेतावनी देउवाले दिएको बताइन्छ। बजेटमा नदी प्रवाहमा आधारित रहेर सरकारले विद्युत खरिद गर्ने व्यवस्था राखेपछि ऊर्जा उत्पादकहरूले विरोध गरेका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानले टेक एन्ड पेको व्यवस्थाको विरोध गर्दै आएको छ भने यही विषयमा दुई दलका शीर्ष नेताको बैठक समेत बसेको थियो। आर्थिक वर्ष 2082-83 को बजेट मंगलबार पारित गर्ने तयारी भइरहेको छ। यता अहिले पनि सदन अवरुद्ध नै छ। विपक्षी खेमामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले संसदको अवरोध जारी राखेका छन्। भिजिट भिसा प्रकरणका नाममा नेपाली नागरिकहरूको तस्करी भइरहेको आरोप उनीहरूको छ। सो काण्डमा गृहमन्त्री रमेश लेखकको नाम आएपछि उनीहरूले गृहमन्त्रीको राजीनामा माग गरिरहेका छन्। गृहमन्त्रीले राजीनामा दिनुपर्ने र संसदीय छानबिन समिति वा न्यायिक छानबिन समिति बनाउनु पर्ने उनीहरूको माग छ। यही मागको अग्रपंक्तिमा रहेको नेकपा माओवादी केन्द्र भने अन्ततः पछाडि हटेको छ। नेकपा माओवादी केन्द्र दुई बुँदे उधारो सहमति गर्दै पछाडि हटेको हो र उसले अहिले संसद अवरोध गरिरहेको छैन। माओवादीको यो समझदारीलाई धेरैले माओवादीले अख्तियार लाग्ने डरले साँठगाँठ गरेको आरोप लगाइरहेका छन्। त्यसैमाथि पूर्व सभामुख अग्निप्रसाद सापकोटामाथि अनुसन्धान गर्न सर्वोच्च अदालतले आदेश दिएपछि माओवादी हच्किएको र क्यान्टोनमेन्ट लगायतका काण्डमा पुष्पकमल दाहाल प्रचण्ड पनि तानिन सक्ने डरले प्रचण्डले सत्तारूढ दलहरूसँग हात मिलाएको कतिपयको आरोप छ। दुई बुँदे सहमति गरे पनि अहिलेसम्म कार्यान्वयनको कुनै टुङ्गो लागेको छैन। समिति बनाउने भने पनि अहिलेसम्म समिति कस्तो बनाउने के बनाउने भन्ने विषयमा पनि कुनै छलफल भएको छैन।